नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुमा बिजनेस न्यूजका हेडलाइन्स। ह्याचरी उद्योगीले गरेको आन्दोलन लगतै कुखुराको मासु र अण्डाको भाउ बढ्यो। व्यवसायीले कृत्रिम अभाव देखाई मूल्य बढाएको उपभोक्ताकर्मीको आरोप। एमसीसीबारे कुनै विवाद नगरी संसदबाट अनुमोदन गर्न अर्थविदहरूको सुझाव। एमसीसी कार्यक्रममा ऊर्जा र पूर्वाधारमा प्राथमिकता रहेको जिकिर। भ्रमण वर्ष 2020 उद्घाटन समारोहलाई भव्य बनाउन काठमाडौं उपत्यकाका स्थानीय तहलाई सरकारको आग्रह। भ्रमण वर्षमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने। बुधबार सुनको मूल्यमा एकैदिन प्रति तोला 600 रुपैंयाले बढेर 72,800 रुपैंयामा कारोबार। सुनको मूल्य यो साता लगातार बढ्यो। र बुधबार शेयर बजारमा 1.82 अंकले बढ्यो। नेप्से सूचकमा सुधार आए पनि कारोबार रकम भने घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारलाई चुनौती दिँदै ह्याचरी उद्योगीले गरेको आन्दोलन लगतै बजारमा कुखुराको मासु र अण्डाको भाउ ह्वात्तै बढेको छ। दुई दिनको अवधिमा कुखुराको प्रति केजी 35 रुपैयाँ र अण्डामा प्रति बाकस 200 रुपैयाँ बढेको उपभोक्ताहरूले बताएका छन्। मागको तुलनामा आपूर्ति कम भएको बहानामा व्यवसायीले कृत्रिम अभाव देखाई मूल्य बढाएको उपभोक्ता अधिकार कर्मीहरूको निष्कर्ष छ। एक रिपोर्ट।
10 दिन अघि उत्पादन लागतको तुलनामा बजार भाउ कम भएको भन्दै ह्याचरी उद्योगले चिकन होलिडे सुरु गरेका थिए। लगत्तै करिब 40 लाख चल्ला नष्टसँगै पोल्ट्रीले ह्याचिङ गर्न सेट गरिएका अन्डाहरू सबै नष्ट गरेको थियो। मङ्सिर 29 देखि पुस 8 सम्म कुनै पनि ह्याचरीबाट उत्पादित ब्रोइलर चल्ला, कलर ब्रोइलर चल्ला, कोइलर चल्ला बिक्री वितरण तथा ओसार पसार बन्द गर्ने निर्णय गरेको थियो। 2 दिनअघि ब्रोइलर कुखुरा प्रति केजी 250 रहेकोमा हाल 285 रुपैयाँ पुगेको छ। त्यस्तै ठुलो अन्डाको प्रति क्रेट 275 रहेकोमा अहिले 290 रुपैयाँ पुगेको छ। व्यवसायी भने मागको तुलनामा आपूर्ति कम भएकाले मूल्य बढेको दावी गर्छन्। केही खुद्रा व्यवसायीले अहिले मूल्य बढाउन आवश्यकता नै नदेखिएको बताएका छन्। बजारमा माग अनुसार कुखुरा पाइरहेको र प्रति केजी ब्रोइलर कुखुरामा 15 रुपैयाँ नाफै रहेको खुद्रा व्यवसायीको भनाइ छ।
जाडो महिनाको मौसम भएकोले अलिकति किसानहरूको उत्पादनमा कमी देखेको अनि प्रायः जसो चाहिँ हरेकको किसानहरूकोमा समस्या चाहिँ त्यही हो, दानाको भाउले गर्दाखेरि अहिले हामीले चाहिँ प्रायः जसो चाहिँ किसान पालनहरूलाई चाहिँ कुखुरा पालनहरूलाई चाहिँ प्रायः जसो चाहिँ त्यही गाह्रो भएको कारणले चाहिँ भन्नुभएको थियो। अन्डा पनि मैले त्यस्तै नै सुनेको थिएँ, दानाको कारणले चाहिँ अन्डा भाउहरू यस्तो यस्तो भन्नुभएको सुनेको।
उपभोक्ता अधिकार कर्मीहरूले सरकारलाई 10 दिन अघि नै मूल्य बढाउने नियतले आन्दोलन गरेको सुझाए पनि सरकार मौन बसेको आरोप लगाएका छन्। अहिले मूल्य बढाउन आवश्यक नरहेको तर अनुगमन निकायकै कमजोरीले व्यवसायीले मनोमानी गरेको अधिकार कर्मीहरूको ठहर छ।
यो सरासर गलत छ, कार्टेलिङ छ, यो उपभोक्ताको नैसर्गिक अधिकार, मौलिक अधिकारमाथि ठाडो प्रहार भएको छ। त्यो कार्यमा संलग्न नेपाल पोल्ट्री व्यवसायी महासङ्घ, ह्याचरी उद्योग सङ्घ, अन्डा उत्पादक सङ्घ यिनीहरूलाई कारवाही गर भनेर उजुरी गऱ्यौँ, तर उजुरीको अहिलेसम्म सुनवाई भएन। न कृषि विकास मन्त्रालय हेऱ्यो, न सम्बन्धित जिल्ला गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय हेऱ्यो, न त उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने निकाय वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग उसले हेऱ्यो भनेपछि सरकारकै मूल्यमत्तमा उपभोक्ता ठगिरहेको अवस्था छ।
मुलुकभर दैनिक 5 लाख किलो मासु खपत हुन्छ, जसको उपत्यकामा मात्रै दैनिक करिब 3 लाख खपत हुन्छ। जाडो मौसममा मासु बढी खपत हुँदा उपभोक्ताले जसरी पनि खान्छन् भन्ने नियतले व्यवसायीले मूल्य बढाएको स्पष्ट देखिएको छ। क्यामेरामा माधव घिमिरेको साथमा आयुष कोइरालाको रिपोर्ट।
अर्थविद तथा पूर्व राजदूतहरूले अमेरिकी सहयोग एमसीसी बारे कुनै विवाद नगरी संसदबाट अनुमोदन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल, अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर शङ्कर शर्मा, श्रीलङ्काका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल, अर्थविद डाक्टर दिल्लीराज खनालले एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने जोड दिएका छन्। अर्थविदहरूले एमसीसी बारे धेरै विवाद गर्न नहुने धारणा राख्दै 50 करोड डलर बराबरको एमसीसी कम्प्याक्ट नेपालकै हितमा रहेको दावी गरेका छन्। अर्थविद तथा परराष्ट्रविदहरूले इन्डो प्यासिफिक स्ट्राटेजीबारे केही पनि कुरा उल्लेख नभएको जिकिर गर्दै एमसीसी कार्यक्रममा इनर्जी र पूर्वाधार विकास भएकोले नेपालमा इनर्जी ब्याङ्किङका लागि पनि यसले ठूलो भूमिका खेल्ने बताएका छन्।
सरकारले भ्रमण वर्ष 2020 को उद्घाटन समारोहलाई भव्य बनाउने गरी सहभागिता जनाउन काठमाडौं उपत्यकाका स्थानीय तहलाई आग्रह गरेको छ। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित छलफलमा मन्त्री योगेश भट्टराईले हवाई मार्गबाट आउने पर्यटकहरूलाई आकर्षित गर्ने पहिलो गन्तव्य काठमाडौं उपत्यका भएकाले पनि नगरपालिकाहरूको ध्यान जानुपर्ने बताउनु भएको छ। उहाँले सबै नगरपालिकाले 7वटा विश्व सम्पदा सूचीमा परेका क्षेत्रलाई जोड्ने गरी साइकल लेन निर्माण गर्ने, सहरी सुन्दरता कायम गर्ने तथा राजधानीमा भ्याली बाई नाइटको अवधारणालाई विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले भ्रमण वर्षको रूपमा घोषणा गर्दा 20 लाख पर्यटक भित्र्याउने मात्र नभई पर्यटन क्षेत्रको विकास र नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्नुपर्ने बताउनु भएको छ।
2020लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गर्दा यसका केही लक्ष्यहरू थिए। पहिलो त देखिने लक्ष्य चाहिँ त 20 लाख पर्यटकहरू भित्राउने लक्ष्य हो, त्यो देखिने हो, सङ्ख्यामा देखिने भयो। त्यस पछाडि अदृश्य हिसाबले तर हामीले गर्नुपर्ने केही लक्ष्यहरू नेपालका पर्यटन क्षेत्रहरूको विकास गर्ने, हैन, नयाँ नयाँ पर्यटन क्षेत्रहरूको विकास गर्ने, साथै पर्यटनको पक्षलाई कुनै एक ठाउँमा मात्रै सीमित नगरिकन देशभरि यसलाई फैलाउने।
छलफलमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विदेशी पर्यटकलाई आकर्षित गर्न नेपालमा कार्यक्रम गर्ने भन्दा पनि विदेशमा रहेका मुख्य मुख्य पर्यटकीय सहरमा गई प्रचार प्रसार गर्नुपर्ने बताउनु भएको छ। उहाँले 2020मा नेपाल भ्रमण गर्न आउँदा 2019मा भन्दा पर्यटकले के फरक पाउँछन् त्यसको विषयमा पनि स्पष्ट हुनुपर्ने बताउनु भएको छ। यता ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सहरलाई सुन्दर बनाउन ऐतिहासिक सम्पदाको तस्बिर विभिन्न ठाउँमा राख्ने काम भएको जानकारी गराउनुभयो।
प्रमुख सहरहरूमा मुख्य मुख्य सम्पदा क्षेत्रहरूमा जहाँ पर्यटक उनीहरूको ओइरहन्छन् त्यही ठाउँमा हाम्रो सांस्कृतिक झाले भिजिट नेपालको प्रचार प्रसार गर्ने गरिकन टोली पठायौँ भने यहाँका जसले सम्पदा बचाउन, अमूर्त सम्पदा बचाउन सयौँ वर्षदेखि काम गरिरहेको होस्, हामीले पनि त हेरेर आयौँ भन्ने कि अलिकति यो लगानी हो, खर्च होइन। मैले चाहिँ यसलाई लगानीको रूपमा बुझ्नुपर्छ।
सडकको दायाँ बायाँ जति पनि वृक्षारोपण गऱ्यौँ त्यो वृक्षहरू चाहिँ जाडो महिनामा नमरोस् भन्नको लागि चाहिँ पानी हाल्नुको निम्ति हामीले वाटर ट्याङ्कर किनेर पनि वृक्ष नै नुहाइदिने किसिमको हामीले व्यवस्थापन गरिरहेका छौँ। भने हामीले चाहिँ अहिले लेटली पछिल्लो कालखण्डमा चाहिँ हामीले बाइसाइकल लेनको सुरुवात गऱ्यौँ। बाइसाइकल लेन भन्नासाथै यो इन्टरनेसनल कम्युनिटीले चाहिँ साह्रै मन पराउँदो रहेछ। तसर्थ मैले चाहिँ छिमेकी महानगरपालिकादेखि लिएर अन्य नगरपालिकालाई पनि हामीले जहाँसम्म बाइसाइकल लेन पुर्याउँछ तपाईँले त्यहाँबाट तानेर तपाईँले पनि आफ्नो छिमेकी नगरपालिकासम्म पुर्याइदिनुहोस्। यसले चाहिँ मतलब इन्टरनेसनल कम्युनिटीलाई चाहिँ निकै एट्र्याक्सन गर्दो रहेछ।
सरकारले भ्रमण वर्ष 2020 को उद्घाटन जनवरी 1 का दिन भव्य समारोहका बीच दशरथ रंगशालामा दिउँसो 3 बजेदेखि गर्दैछ। सरकारी स्वामित्वमा रहेको नेपाल वायु सेवा निगमलाई नाफामा लैजाने योजनाका कुरा बेला बखत सुनिन्छ। ऐन मौकामा भने बेवास्ता गर्ने सरकारी रवैया पुनः दोहोरिएको छ। नेपाल भ्रमण वर्ष 2020 मनाउने अन्तिम तयारीमा जुटेको सरकारले भ्रमण वर्षको आधिकारिक एयरलाइन्स भने टर्की एयरलाई बनाएको छ। एक रिपोर्ट।
टर्किस एयरलाइन्स र भ्रमण वर्ष सचिवालय बीच भएको सम्झौता अनुसार नेपाल भ्रमण वर्ष सचिवालयको आधिकारिक एयरलाइन्स टर्किस एयरलाइन्स हुनेछ। सचिवालयले बेलायतसहित युरोप र अमेरिकामा सामान ढुवानी गर्न टर्किस एयरलाइन्सको प्रयोग गर्नेछ। अमेरिका र युरोपमा हुने ट्राभल एन्ड टुर्स फेयरमा नेपाल भ्रमण वर्ष र टर्की एयरलाइन्सले संयुक्त रूपमा प्रचार गर्नेछन्। यता नेपाल वायु सेवा निगमले भने सरकारी स्वामित्वको कम्पनी भएका कारण स्वतः आधिकारिक एयरलाइन्स निगम नै हुने र टर्किस एयरलाइन्ससँगको सम्झौताबारे जानकारी नभएको बताउँछ।
यो हामीलाई आधिकारिक रूपमा त्यस्तो कुनै जानकारी प्राप्त भएको छैन, पहिलो कुरो। दोस्रो कुरो, नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक भएको हुनाले सरकारद्वारा प्राप्त गरेको निर्देशन, जस्तै पर्यटन वर्षको क्रममा हामीले गर्नुपर्ने कार्यहरूको बारेमा उहाँ प्राप्त गरेको जिम्मेवारीहरू हामी वहन गर्दैछौँ, त्यसको निरन्तर हामीले रिपोर्टिङहरू गरिरहेका छौँ।
नेपाल भ्रमण वर्षको सचिवालयले भने भ्रमण वर्षको दौरान एकभन्दा बढी वायु सेवा कम्पनीलाई आधिकारिक एयरलाइन्स बनाउन सकिने बताएको छ।
जहाँ चाहिँ हाम्रो नेसनल क्यारियर नेपाल एयरलाइन्स जहाँ उड्दैन त्यो ठाउँको लागि हामीले चाहिँ पार्टनरको रूपमा हामी अगाडि बढेका छौँ। अहिले नेपाल एयरलाइन्स न अमेरिकामा उड्छ, न अफ्रिकामा उड्छ, न चाहिँ तपाईँको चाहिँ युरोपमा उडिरहेछन्। त्यसले गर्दाखेरि टर्किस एयरलाइन्स जुन चाहिँ युरोपमा सबैभन्दा बढी कनेक्सन भएको एयरलाइन्स हो, त्योसँग चाहिँ हामीले चाहिँ ओफिसियल युरोपियन पार्टनर बनाएर चाहिँ हामी अगाडि बढेका छौँ। हाम्रो नेसनल क्यारियर चाहिँ हाम्रो ओफिसियल क्यारियर नेपाल एयरलाइन्स चाहिँ हो। कतार एयरवेज भयो, एतिहाद भयो, फ्लाइ दुबई भयो, त्यसै गरिकन हाम्रो चाहिँ चाइनाका विभिन्न चाइनिज एयरलाइन्सहरूसँग हाम्रो छलफलहरू भइरहेछन्।
सरकारले राष्ट्रिय ध्वजवाहकलाई प्राथमिकता दिन विज्ञहरूले सुझाएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। स्थानीय सरकार बनेपछि विकास भएन भन्ने कुरा धेरै सुनिन्छन्, तर भोजपुरको रामप्रसाद राई गाउँपालिकाको वडा नम्बर 3 मा भने अन्य काम छाडेर कृषि क्षेत्रमा होमिएको छ। वडालाई कृषिबाटै आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न कृषि योजना बनाइएको छ। आफ्नो वडालाई कृषि क्षेत्रमा जिल्लाकै नमुना बनाउने गाउँपालिकाको दाबी रहेको छ। पानीकै कारण स्थानीय बसाई सर्न समेत थालेपछि अहिले गाउँ नै कृषि क्षेत्रमा होमिएको हो। नेपाली बजारमा बुधबार सुनको मूल्यमा एकै दिन प्रति तोला 600 रुपैयाँले बढ्दै 72,800 रुपैयाँमा कारोबार भएको छ। सुनको मूल्य सोमबारदेखि लगातार बढिरहेको हो। सोमबार प्रति तोला 300 रुपैयाँले बढेको सुनको मूल्य मंगलबार पनि प्रति तोला 300 रुपैयाँले वृद्धि हुँदै 72,200 रुपैयाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुन भने प्रति तोला 72,500 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँ बढ्दै बुधबार 885 रुपैयाँमा कारोबार भयो। मंगलबार चाँदी प्रति तोला 875 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजार पछ्याउँदै नेपालमा पनि सुन चाँदीको मूल्यमा वृद्धि भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। मंगलबार करिब 3 अङ्कले गिरावट आएको शेयर बजार परिसूचक नेप्सेमा बुधबार भने 1.82 अङ्कले वृद्धि हुँदै 1168.03 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। बुधबार नेप्से सूचकमा केही सुधारहरू देखिए पनि कारोबार रकममा भने कमी आएको छ। एक रिपोर्ट।
मंगलबार झण्डै 3 अङ्कले गिरावट आएको शेयर बजार परिसूचक नेप्सेमा बुधबार केही सुधार देखिएको छ। मंगलबार 72 करोड रुपैयाँको कारोबार भएकोमा नेप्सेमा बुधबार 53 करोड 83 लाख रुपैयाँको खरिद बिक्री भयो। बुधबार शेयर बजार 1.82 अङ्कले वृद्धि हुँदै 1168.03 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। बुधबारको बजार कारोबार सुरु भएको केही समय सुधारको क्रममा रहेको थियो भने पछि थोरै करेक्सन आउँदा कारोबार रकम भने बढ्न सकेन। बुधबारको कारोबारमा सबैभन्दा धेरै सानिमा बैंकको ऋणपत्रको 4 करोड 81 लाख रुपैयाँको खरिद बिक्री भएको छ। यो कारोबार नेप्सेको अनलाइन प्रणालीबाट सबैभन्दा धेरै भएको पहिलो पटक हो। त्यसैगरी नेपाल बैंकको 4 करोड 58 लाख रुपैयाँको खरिद बिक्री भएको छ। मंगलबार 10 करोड भन्दा माथिको कारोबार भएको शिवम सिमेन्टको बुधबार भने 3 करोड 48 लाख रुपैयाँमा सीमित भयो। नेपाल सेवा लघुवित्त र कञ्चन डेभलपमेन्ट ब्याङ्कको सेयर अधिकतम बढ्ने क्रममा सकारात्मक सर्किट लागेको छ। विगत केही दिनदेखि लगातार सकारात्मक सर्किट लाग्दै आएको नेपाल फाइनेन्सको बुधबार भने घट्ने क्रममा नकारात्मक सर्किट लाग्यो। बुधबार सबैभन्दा धेरै जीवन बीमाको सूचकमा सुधार देखिएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। ह्याचरी उद्योगीले गरेको आन्दोलन लगतै कुखुराको मासु र अण्डाको भाउ बढ्यो। व्यवसायीले कृत्रिम अभाव देखाई मूल्य बढाएको उपभोक्ताकर्मीको आरोप। एमसीसी बारे कुनै विवाद नगरी संसदबाट अनुमोदन गर्न अर्थविदहरूको सुझाव। एमसीसी कार्यक्रममा ऊर्जा र पूर्वाधारमा प्राथमिकता रहेको जिकिर। भ्रमण वर्ष 2020 उद्घाटन समारोहलाई भव्य बनाउन काठमाडौं उपत्यकाका स्थानीय तहलाई सरकारको आग्रह। भ्रमण वर्षमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने। बुधबार सुनको मूल्यमा एकै दिन प्रति तोला 600 रुपैयाँले बढेर 72,800 रुपैयाँमा कारोबार। सुनको मूल्य यो साता लगातार बढ्यो। र बुधबार शेयर बजारमा 1.82 अङ्कले बढ्यो। नेप्से सूचकमा सुधार आए पनि कारोबार रकम भने घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।